नमस्कार, शान्ति शिक्षाको कार्यक्रममा शान्तिमय अभिवादन। म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठीको। विश्व शान्ति तथा एकीकृत परिवार संघ नेपालद्वारा सञ्चालित शान्ति शिक्षा अभियान अन्तर्गत मौलिक शान्तिको खोजीमा कार्यक्रमको विषयमा बोल्न अतिथिवक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूलाई आमन्त्रण गरेका छौँ। अब लागौँ उहाँकै प्रस्तुतितर्फ।
नमस्कार दर्शकवृन्द, र पुनः स्वागत गर्न चाहन्छु मौलिक शान्तिको खोजीमा भन्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ र आज पनि हामीले विगतका प्रस्तुतिहरूलाई निरन्तरता दिँदै नयाँ विषयवस्तु अथवा नयाँ शीर्षक लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। आजको मौलिक शान्ति दर्शन कार्यक्रमको विषय रहेको छ अन्यायको मूल। अहिले वास्तवमा संसारमा भएका मानिसहरूलाई हामीले हेरेर यो समस्याको उत्पत्ति कहाँबाट भयो भन्ने विषयमा छलफल गर्नेछौँ। त्योभन्दा अगाडि यस अभियानका अभियानकर्ता फादर मुन र मदर मुनले मौलिक शान्तिको दर्शनभित्र उहाँले दिनुभएको जुन एउटा शिक्षा छ, जुन शिक्षा अन्तर्गत त्यो अन्यायको उत्पत्ति कहाँबाट भयो अथवा मानिसहरूमा द्वन्द्व अथवा समस्याको उत्पत्ति कहाँबाट भयो भन्ने विषयमा उहाँहरूले दिनुभएको जुन एउटा शिक्षा छ, त्यो शिक्षामा आधारित रहेर यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस मैले गर्नेछु। यो अहिलेको यथार्थता हो। संसारमा रहेका अधिकांश मानिसहरूमा दुई प्रकारका मनहरू पाउन सकिन्छ। एकातर्फ मौलिक मन, असल मन छ भने अर्कोतर्फ खराब मन पनि रहेको छ। र यो विरोधाभासपूर्ण स्वभावले गर्दाखेरिमा अहिले संसारका अधिकांश मान्छेहरूमा द्वन्द्व रहेको छ। दर्शकवृन्द, संसारमा रहेका अन्य प्रकृतिका द्वन्द्वहरूमा युद्ध विराम हुन्छ, तर हाम्रो मन र शरीर बीचको द्वन्द्वमा कहिले पनि युद्ध विराम भएको छैन। यो द्वन्द्व निरन्तर चलिरहेको छ। हामीमा रहेको मौलिक मनको कारणले गर्दाखेरिमा हामीमा त्यो मौलिक मनबाट असल भावनाहरू आउने गर्छ र त्यो असल भावनाको बाटो पछ्याएको खण्डमा हामी एउटा शान्तिको बाटोमा अग्रसर हुन सक्छौँ। भने त्यस्तै गरी हामीमा रहेको जुन एउटा खराब मन छ, त्यो खराब मनको चाहिँ बाटो हामीले पछ्याएर गएको खण्डमा त्यसबाट विभिन्न विकृति विसङ्गतिको बाटोमा हामी उन्मुख हुन सक्छौँ। त्यसकारणले गर्दाखेरिमा जसरी यो मानिसमा रहेको विरोधाभासपूर्ण स्वभाव छ, अब यो स्वभाव यो मौलिक हो कि अथवा आर्जित हो, यो विषयमा पहिले हामी छलफल गरौँ। यो हामीमा रहेको जुन एउटा द्वन्द्व छ, हाम्रो मनभित्रको द्वन्द्व, यो द्वन्द्व चाहिँ यो सृष्टि गर्दाखेरिमा नै आएको होला कि यो कुनै घटनाक्रमले चाहिँ नै एउटा सृष्टि भइसके पछाडि चाहिँ सुरुवात भएको होला, अथवा यो मौलिक होला कि आर्जित होला। आर्जित हो भने त सबैमा जन्मिँदा फेरिदेखि नै त्यहाँ अब द्वन्द्व देखिन्छ। यदि यो चाहिँ मौलिक हो भने संसारमा यो द्वन्द्व समाधान गर्ने कुनै पनि उपाय छैन, र यदि आर्जित हो भनेदेखि चाहिँ त्यसमा उपाय हुन्छ। र मौलिक शान्तिको दर्शनले प्रष्ट रूपमा भनेको छ कि यो चाहिँ नै आर्जित हो। त्यस कारणले गर्दाखेरिमा हाम्रो लागि यो शुभ समाचार। यो मन र शरीर बीचको द्वन्द्व मौलिक नभइकन आर्जित भएको कारणले गर्दाखेरिमा यसलाई के गर्न सकिन्छ? समाधान गर्न सकिन्छ। बुद्धका चार शाश्वत सत्यहरूलाई एकछिन हेरौँ। यसबाट पनि वास्तवमा अझ हामी यो विषयमा प्रष्ट हुन सक्छौँ। उहाँले भन्नुभएको छ संसारमा दुःख छ, दुःखको उद्गम छ, दुःखको विराम छ र दुःख रोक्ने बाटो छ। यसको मतलब दुःखको समाधान भएकोले यो मानिसको मौलिक प्रकृतिको हिंसा हुन सक्दैन, किन समाधान त रहेछ नि। र त्यस्तै गरी बुद्धकै अष्टाङ्गिक मार्गमा भनिएको छ, त्यहाँ आठवटा कुराहरू रहेका छन्, तीमध्ये वास्तवमा चारवटा मनसँग सम्बन्धित र चारवटा शरीरसँग सम्बन्धित रहेछ। र उहाँले बताउनु भएको, बुद्धले बताउनु भएको अष्टाङ्गिक मार्गका आठवटा कुराहरू, जस्तो पहिलो सही दृष्टि, सही विचार, सही मनस्थिति र सही एकाग्रता, यो चारवटा मनसँग सम्बन्धित छ। र सही वचन, सही आचरण, सही जीवनशैली र सही उद्यम, यो चाहिँ चारवटा शरीरसँग सम्बन्धित छ। त्यस कारणले गर्दाखेरिमा वास्तवमा हामीमा चाहिँ एउटा मन र शरीर बीचको एकता नै यो द्वन्द्व समाधानको उपाय हो भन्ने कुरा अझ हामी बढी प्रष्ट हुन सक्छौँ। त्यस कारणले गर्दाखेरिमा हामीमा पनि भएको जुन एउटा द्वन्द्व छ मानिसमा, त्यो मानिसमा भएको द्वन्द्वको मूल कारण, अहिले समाजमा भएको अन्यायको मूल कारण हामीले पत्ता लगाएको खण्डमा अनि बल्ल हामीले वास्तवमा त्यसको चाहिँ समाधान गर्न सक्छौँ। यो शान्तिको मार्गचित्र हो। अब यहाँनिर यो हामीले अहिले भन्दा अगाडिका प्रस्तुतिहरूमा चाहिँ एउटा आदर्शको बारेमा छलफल गरिरहेका थियौँ कि यो संसारको आदर्श के हो, एउटा आदर्श व्यक्ति कस्तो हुनुपर्ने, आदर्श एउटा परिवार कस्तो हुनुपर्ने, आदर्श समाज कस्तो हुनुपर्ने, एउटा आदर्श राष्ट्र कस्तो हुनुपर्ने, खास हुनुपर्ने एउटा मौलिकता चाहिँ के हो भन्ने विषयमा अगाडिका प्रस्तुतिहरूमा हामीले छलफल गऱ्यौँ। र आजको छलफलमा यहाँहरू समक्ष मैले के राख्दैछु भन्दाखेरिमा त्यस्तो आदर्श हामीलाई आवश्यक पर्दा पर्दै पनि अहिलेको यथार्थता चाहिँ के छ त, रियलिटी चाहिँ के छ भन्ने कुरा चाहिँ मैले राख्न चाहिरहेको छु। त्यस कारणले गर्दाखेरिमा रियलिटी के रहेछ भन्दाखेरिमा पहिलो समस्या भनेको मन र शरीर बीचको हामीमा द्वन्द्व छ। यसको अर्थ हामीमा अति स्वार्थीपन छ, मानिसमा अति स्वार्थीपन छ। यो चाहिँ नि पहिलो समस्या हो। र त्यो स्वार्थीपन कहाँबाट आयो, मान्छेमा द्वन्द्व कहाँबाट आयो भन्ने विषयमा संसारका विभिन्न महान धर्महरूले एउटा आस्था गुमाएको कारणले गर्दाखेरिमा मन र शरीर बीचमा चाहिँ द्वन्द्व भएको हो भनेर भनेको पाइन्छ। र यसमा विश्वप्रसिद्ध शान्तिवादी आध्यात्मिक नेता महामहिम डाक्टर सन म्युङ मुनले भन्नुभएको छ, यसमा उहाँले धर्महरूले दिएका कुराहरूलाई पनि त्यसमा समर्थन गर्दै त्यहाँ थप नयाँ आयाम चाहिँ उहाँले थप्नु भएको छ। उहाँले भन्नुहुन्छ, वैयक्तिक मन शरीरको समस्याको अलावा मन र शरीर बीचको चाहिँ नि द्वन्द्व त छँदैछ, यसको अलावा प्रेम स्वयं मानव इतिहासको सुरुवातमै दुरुपयोग भएको थियो भनेर उहाँले चाहिँ मान्छेको मन र शरीरको द्वन्द्व भनेको चाहिँ यो प्रभाव हो, यो कारण होइन। यो भन्दा पनि मान्छेको मन र शरीरको द्वन्द्व हुनुको चाहिँ एउटा कारण भनेको चाहिँ के हो भन्दाखेरिमा संसारको यो मानव इतिहासको पहिलो मानिस पुर्खाहरूले नै एउटा प्रेम दुरुपयोग गरेका छन्, प्रेमको दुरुपयोग भएको छ। त्यस कारणले गर्दाखेरिमा वास्तवमा चाहिँ यो मान्छेमा द्वन्द्वको उत्पत्ति भएको हो भन्ने कुरा चाहिँ नि उहाँले भन्नुभएको छ। वास्तवमा यो विषयमा संसारको कुनै पनि धर्ममा यो तथ्य पाइँदैन। अधिकांश धर्महरूमा आस्था गुमाएको कारणले गर्दाखेरिमा मन र शरीर बीचको द्वन्द्व हो भनेर भनेको पाइन्छ। त्यो एक पक्ष हो, त्यो ठिक छ। तर त्यसमा अझ गहिरिएर जाँदाखेरिमा त्यो आस्था गुमाउनु भन्दा के कारणले गर्दाखेरिमा आस्था गुमो त भन्दाखेरिमा त्यहाँ प्रेमको दुरुपयोग भएको छ भनेर उहाँले भन्नुभएको छ। यो विषयमा हामी गहिरिएर छलफल गर्नेछौँ। त्यसकारणले दोस्रो समस्या भनेको चाहिँ के रहेछ भन्दाखेरिमा पुरुष र महिला बीचको जस्तो प्रकारको सम्बन्ध हुनुपर्ने हो, जुन मौलिक सम्बन्ध हुनुपर्ने हो, त्यो सम्बन्ध नभएको पाइयो। त्यो भनेको समस्या नम्बर 2 हो। त्यसबाट एउटा उग्र नैतिकताको चाहिँ विकास भयो। पहिलो समस्याबाट मान्छेको मन र शरीर बीचको चाहिँ द्वन्द्वबाट चाहिँ अति स्वार्थवादको चाहिँ विकास भयो संसारमा। र दोस्रो चाहिँ पुरुष र महिला बीच मौलिक रूपमा जस्तो प्रकारको सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध नभएको कारणले गर्दाखेरिमा उग्र अनैतिकता चाहिँ अहिले संसारमा हाबी भयो र यसरी एउटा सर्वमान्य समृद्धि हासिल हुन सकेन र मानव र सृष्टि बीचको सम्बन्ध जस्तो हुनुपर्ने हो त्यो हुन सकेन। यस विषयमा केही पौराणिक कथनहरूलाई छोटकरीमा म यहाँ राख्न चाहन्छु। ग्रिकको पौराणिक कथामा पेन्डोराको बाकसको चाहिँ कथा रहेको छ। यो चाहिँ ग्रिक कथा अनुसार संसारको पहिलो महिला हुन् यिनी र उनलाई चाहिँ एउटा उपहार दिएको थियो, एउटा बाक्सा, र यो बाक्सा चाहिँ उनलाई विवाहको दिनभन्दा अगाडि नखोल्नु भनेर भनिएको थियो र उनलाई सधैँ उत्सुकता भयो, ओहो यो बाक्सामा के छ, आज पनि भोलि पनि उत्सुकता हुँदै गइसके पछाडि त्यो उत्सुकता चाहिँ रोक्न नसकेर एक दिन उनले चाहिँ विवाह हुनुभन्दा अगाडि नै के गरिन्, बाक्सा खोलिन् र त्यो बाक्साबाट चाहिँ विभिन्न किसिमका खराब कुराहरूको चाहिँ उत्पत्ति भयो र यसरी संसारमा चाहिँ समस्याहरूको उत्पत्ति भएको हो भनेर चाहिँ यो ग्रिकको एउटा पौराणिक कथामा पेन्डोराज बक्समा चाहिँ बताइएको छ। त्यस्तै गरी हिन्दू पुराणमा पनि वास्तवमा संसारको पहिलो पुरुष मनु हो र पहिलो महिला शतरूपा हुन् भनेर चाहिँ बताइएको छ। यहाँभित्र हाम्रो हिन्दू पुराणभित्र पनि थुप्रै प्रकारका चाहिँ कथाहरू हामीले पाउन सकिन्छ। हामीले एदम र इभ, अब हामीले हिन्दू धर्म अन्तर्गत भन्दाखेरिमा मनु र शतरूपाको कथा हामीले त्यहाँनिर पाउन सकिन्छ। अब जब परमेश्वरले सृष्टि गर्नुभयो, सृष्टि गरिसके पछाडि एउटा पुरुषको रूपमा एदम र महिलाको रूपमा चाहिँ इभलाई सृष्टि गर्नुभयो र उहाँहरूलाई इडेनको बगैँचामा लगेर छोडिदिनु भयो। र इडेनको बगैँचामा त्यहाँ थुप्रै चाहिँ फलफुलहरू रहेका थिए र त्यहाँ रहेका विशेष गरी दुईटा प्रमुख रुखहरू त्यहाँनिर, वृक्षहरू त्यहाँनिर थिए। एउटालाई चाहिँ जीवन वृक्ष र अर्कोलाई चाहिँ असल र खराब बोध वृक्ष भनेर त्यहाँनिर नामाकरण गरिएको थियो। र त्यहाँ उहाँहरूलाई आदेश दिएको थियो कि तिमीहरूले यो बगैँचाको सम्पूर्ण रुखको फल खानु, एउटा रुख बाहेक अरू सम्पूर्ण रुखको फल खान हुन्छ र असल र खराब बोध वृक्षको चाहिँ रुखको फल चाहिँ नखानु भनेर भनिएको थियो। तर चाहिँ एक दिन चाहिँ एउटा सर्प त्यहाँनिर चाहिँ को आगमन हुन्छ र सर्प चाहिँ इभलाई गएर सर्पले भन्दछ कि नानी यो फल खाऊ, यो असल र खराब बोध वृक्षको चाहिँ फल खाऊ, यो फल यति मिठो छ तिमीले खाएर चाखेर मात्रै हेर अनि त्यसपछि तिमीले चाहिँ थाहा पाउँछौ भनेर चाहिँ उसले लोभ्यायो। र अनि त्यस पछाडि उनले चाहिँ त्यो फल, स्याउ पनि भनिन्छ त्यसलाई, त्यो महिलाले चाहिँ त्यो फल खाइन् र महिलाले खाइसके पछाडि त्यो फल बडो मिठो लाग्यो। अनि त्यस पछाडि त्यो फल चाहिँ उनले वास्तवमा आफ्नो केटा, एउटा मात्रै केटा साथी जुन एदम थियो, एदमलाई चाहिँ त्यो फल उनले दिइन्। र जब त्यो एदमले त्यो फल चाहिँ के भन्दाखेरिमा स्याउ चाहिँ मुखमा हाल्यो, अनि त्यस पछाडि स्वर्गबाट आवाज आयो, हे मनुष्य हो, तिमीहरूलाई मैले जुन फल नखानु भनेको थिएँ त्यो फल तिमीले खायौ। अनि त्यसपछि आदमले चाहिँ हँ भन्दाखेरिमा त्यो स्याउ चाहिँ आदमको घाँटीमा गएर अड्क्यो र त्यस कारणले गर्दाखेरिमा यो हामी केटाहरूको रुद्रघन्टीलाई एडम्स एप्पल भनेर भनिन्छ। अब इभले चाहिँ निलिहालिन्, त्यो भएर रुद्रघन्टी देखिँदैन नि महिलाहरूको चाहिँ। अनि अब हाम्रो चाहिँ यस्तो किसिमको कथा बिब्लिकल इतिहासमा यो किसिमको कथा पाइन्छ। र फल खाइसके पछाडि यिनीहरूले के गर्यो भन्दाखेरिमा हतरपत्त यिनीहरू नाङ्गै थिए र आफ्नो शरीरका चाहिँ यौनाङ्गहरू छोपे। र यसरी जुन परमेश्वरले उनीहरूलाई जुन रुखको फल नखानु भनेको थियो त्यो रुखको फल खाएको कारणले गर्दाखेरिमा उनीहरू अब इडेनको बगैँचामा बस्नको लागि योग्य भएनन् र उनीहरू चाहिँ त्यहाँबाट उनीहरूलाई हटाइयो। र यसरी चाहिँ पृथ्वीमा नै एउटा स्वर्ग हुनुपर्ने ठाउँमा पृथ्वीमा नै एउटा नरक जस्तो भयो। यसरी चाहिँ द्वन्द्वको समस्याको उत्पत्ति भयो भनेर बिब्लिकल इतिहासमा बनेको पाइन्छ। र अब यसरी यी सबै कथाहरूलाई हामीले हेर्दाखेरिमा के देखिन्छ भन्दाखेरिमा एउटा प्रेमको दुरुपयोग भएको छ भन्ने कुरा हामीले देखिन्छ। यो विश्व धार्मिक ग्रन्थ जुन फादर मुनले संसारका विभिन्न धार्मिक गुरुहरूलाई बोलाएर दिनुभएको एउटा जब हो, मिसन हो, र त्यो मार्फत 1991मा यो प्रकाशित भएको थियो र 323 पवित्र ग्रन्थ र मौखिक परम्पराबाट 164वटा साझा विषयवस्तुहरू पत्ता लगाइएको थियो। र फादर मुनको अटोबायोग्राफीमा पनि भनिएको छ कि संसारको यो सम्पूर्ण धर्मग्रन्थको बारेमा अध्ययन गर्दाखेरिमा 70% समानता पाइयो अरे संसारका धर्महरूमा, र 30% चाहिँ आफ्नै प्रकारको एउटा विशिष्ट विशेषताहरू चाहिँ नि ती धर्महरूमा पाइयो भनेर चाहिँ नि उहाँले भन्नुभएको छ। त्यसकारणले गर्दाखेरिमा चाहिँ नि यो संसारका धार्मिक ग्रन्थहरूले एउटा के सबैको एउटा के निष्कर्ष छ भन्दाखेरिमा चाहिँ नि त्यसलाई गहिरेर अध्ययन गर्दाखेरिमा मानव इतिहासमा सुरुमै प्रेमको दुरुपयोग भएको छ र संसारमा जति पनि यो समस्याको उत्पत्ति भएको छ, अफकोर्स यो मन र शरीरको चाहिँ द्वन्द्वको कारणले गर्दाखेरिमा हो, र त्यो मन र शरीरको पनि द्वन्द्व हुनुको कारण भनेको चाहिँ वास्तवमा चाहिँ एउटा प्रेमको दुरुपयोग भएको कारणले गर्दाखेरिमा हो भनेर भनिएको छ। र यी कथाहरूलाई एकछिन पछाडि म अझ प्रस्ट्याउनेछु। र जस्तो भागवत गीतामा भनिएको छ, काम वासनाको दृढ इच्छाले मनमा दुविधा ल्याउँछ, त्यसपछि स्मरण शक्ति गुम्न जान्छ र कर्तव्य पालनामा लापरवाही हुन्छ, तर्क शक्तिको क्षयको कारण बन्दछ र त्यसले विनाश निम्त्याउँदछ भनेर भनिएको छ। अनि धम्मपदमा प्रेमको दुरुपयोग नगर भनेर भनिएको छ। जो पुरुष अरूको श्रीमतीतिर जान्छ उसले आफ्नै जीवनको जरा खन्दछ भनेर भनिएको छ। अब यो फल के हो त, अथवा त्यो पेन्डोराज बक्स भनेको त्यो बाकस के हो त? एउटा बाक्स खोल्दाखेरिमा संसारमा सम्पूर्ण मान्छेलाई द्वन्द्व भयो होला त, सम्पूर्ण मान्छेमा चाहिँ समस्याको उत्पत्ति भयो होला त? अथवा एउटा सामान्य एउटा रुखको चाहिँ एउटा स्याउ खाँदाखेरिमा यो सारा संसारका मान्छेहरूमा द्वन्द्वको उत्पत्ति भयो होला त? त्यो फल भनेको के हो भन्दाखेरिमा वृक्षहरू तिनीहरूको फलबाट पुनरुत्पादित हुन्छन् भने मानिसहरूले यौन सम्बन्धबाट बच्चा जन्माउँछन्। त्यसकारणले गर्दाखेरि जुन फल खायो भनेको छ यो वास्तवमा यौन सम्बन्ध हो। जुन चाहिँ एउटा बाकस खोलो भनेको छ त्यो बाकस भनेको पनि वास्तवमा एउटा यौन सम्बन्ध कायम गर्यो भनेको हो। त्यो पेन्डोरालाई के भनिएको थियो भन्दाखेरिमा तिमीले चाहिँ विवाहभन्दा अगाडि नखोल्नु भनेको मतलब विवाहभन्दा अगाडि चाहिँ तिमीले एउटा पवित्र बस्नु, तिमीले चाहिँ यो अन्य पुरुषसँग चाहिँ यौन सम्बन्ध कायम नराख्नु भनेर भन्यो। विवाहभन्दा अगाडि नै उनले बाक्सा खोलिन् उत्सुकता भएर, त उत्सुकता भयो भन्दैमा हामीले सबै काम गर्न हुँदो रहेछ भन्ने कुरा यहाँनिर चाहिँ देखियो। र अब यो फल यो बगैँचाको सम्पूर्ण रुखको फल खानु, एउटा रुखको फल त असल र खराब बोधि वृक्षको रुखको चाहिँ फल चाहिँ नखानु भनेको मतलब चाहिँ के हो भन्दाखेरिमा चाहिँ नि त्यो चाहिँ सम्पूर्ण काम गर्नु तिमीहरूले, तर तिमीहरूले विवाहभन्दा अगाडि चाहिँ नि शारीरिक यौन सम्बन्ध चाहिँ कायम नराख्नु भनेको। त्यस कारणले गर्दाखेरि जब उनीहरूले त्यो फल खाए कुनै बच्चाले, जस्तो घरमा हाम्रो बच्चाहरूले कुनै गल्ती गरे, चक्लेट चोरेर खाए भने पछाडि उनीहरूको त्यो चक्लेट हातमा छैन, हात लुकाउँछन्, म देखाउन्न भन्छन्, होइन? कुनै कुरो चाहिँ चोरेर खाइहाले, मुखमा हाले भने के गर्छ उनीहरूले? मुख थुन्छ नि बच्चाहरूले। तर त पहिलो मानिस पुर्खाले त के छोपे त उनीहरूले? यदि स्याउ खाएको भए त मुख छोप्न पर्ने नि, उनीहरूले शारीरिक यौनाङ्ग छोपे, त्यसले गल्ती मुखबाट भएको होइन, गल्ती चाहिँ उनीहरूको शारीरिक यौनाङ्गबाट भएको हो। त्यस कारणले गर्दाखेरिमा संसारमा द्वन्द्व उत्पत्तिको प्रमुख कारण भनेको चाहिँ वास्तवमा यौन सम्बन्धको दुरुपयोग हो भनेर चाहिँ यहाँनिर प्रष्ट बनाइएको छ। हामी एउटा के निष्कर्षमा आउन सक्छौँ भनेर भन्दाखेरिमा एउटा पहिलो मानिस पुर्खाले जुन चाहिँ एउटा अपरिपक्व अवस्थामा एउटा असैद्धान्तिक सम्बन्ध कायम राखे, त्यो नै वास्तवमा एउटा द्वन्द्व उत्पत्तिको कारण हो, त्यो नै वास्तवमा अन्यायको मूल हो भनेर हामीले भन्न सकिन्छ। किनकि उनीहरूलाई के दिएको थियो? एउटा आदेश दिएको थियो, एउटा कमान्डमेन्ट दिएको थियो। र अहिले फादर मुनको टिचिङ मध्ये हामीले दोस्रो ठुलो नाराको रूपमा हामीले योभन्दा अगाडि नै छलफल गरिसकेका छौँ। उहाँले के भन्नुभएको छ भन्दाखेरि विवाह पूर्व पवित्रता कायम राख्नु र विवाह पश्चात र श्रीमान र श्रीमती बीच मात्रै एउटा पवित्र सम्बन्ध स्थापित गर्नु, यो उहाँको चाहिँ दोस्रो ठुलो नारा हो। उहाँले भन्नुभएको छ र पवित्र सम्बन्ध कायम राख्नु भनेर। त्यस कारणले गर्दाखेरि अन्यायको मूल भनेको के रहेछ भन्दाखेरिमा जब अपरिपक्व अवस्थामा भएको असैद्धान्तिक प्रेम नै र अन्यायको प्रमुख कारण रहेछ। यसले संसारमा धेरै समस्याहरू ल्यायो। अहिले संसारमा जति पनि अशान्ति भएका छन् त्यसका धेरै कारणहरू छन्, तर प्रमुख कारणहरू वास्तवमा अनैतिकताको कारणले गर्दाखेरिमा समस्याहरू आएका छन्। हामीले हाम्रो देशमा काठमाडौँमा हेर्नु भने पनि अहिले बालबालिकाको थुप्रो समस्याहरू आएका छन्। यो सम्पूर्ण एउटा अनैतिक यौन सम्बन्धको कारणले गर्दाखेरिमा चाहिँ आएका समस्याहरू हुन्। र संसारमा धेरै सभ्यताहरू, रोमन सभ्यताहरू त्यो एउटा धेरै विकास भएर पनि त्यो सभ्यताहरू कोल्याप्स भएका छन्। के को कारणले गर्दाखेरिमा? एउटा उग्र अनैतिकताको कारणले गर्दाखेरिमा ती चाहिँ नाश भएका छन्। त्यस कारणले वास्तवमा हामीले भौतिक रूपमा जतिसुकै विकास गरे पनि यदि हामीले आत्मिक रूपमा, नैतिक रूपमा हाम्रो समाजलाई बलियो बनाउन सकेनौँ भनेदेखि त्यो भौतिक विकासले वास्तवमा हामीलाई चाहिँ त्यो क्षणिक मात्रै हुनेछ र दीर्घकालसम्म चाहिँ त्यो भौतिक विकास रहन सक्दैन। र त्यस कारणले गर्दा हामीले चाहिँ एउटा नैतिक र आत्मिक विकासमा जोड दिनुपर्दछ। अब मानिस यसरी पतन भयो, पतन भइसके पछाडि हाम्रो असल स्वभाव उसले गुमायो र हाम्रो मौलिक अलौकिक स्वभाव गुमायो। त्यसैले अहिले हामी मानिसहरूमा, हामी मानिस भएर पनि कतिपय मान्छेले गर्ने कार्यहरू जनावरले गर्ने कामभन्दा पनि तल्लो स्तरका कामहरू हुन्छन्, जुन मान्छेको एउटा मान्छेको हैसियतले त्यो काम गर्न मिल्दैन, तर त्यस्ता कामहरू पनि मान्छेबाट भइरहेका छन्। किन भन्दाखेरि हामीले चाहिँ पतन भएको कारणले गर्दाखेरिमा हाम्रो चाहिँ जुन असल स्वभाव गुमो र मौलिक अलौकिक स्वभाव हाम्रो गुमो र हामीले वंश गुमायौँ र हाम्रो वास्तविक सृष्टिकर्तासँगको सम्बन्ध पनि हामीले गुमायौँ र हाम्रो प्रथम पुर्खाको स्थान गुमो र हाम्रो वास्तविक पितामातालाई हामीले गुमायौँ अथवा उहाँहरूबाट चाहिँ हामी टाढा भयौँ। यसरी चाहिँ यो मान्छे पतन भएको कारणले गर्दाखेरिमा मानव स्वभावमा अवज्ञा र विद्रोहको छाप बस्यो र प्रेमको दुरुपयोगद्वारा तिनीहरूको सन्ततिमा प्रसारित भयो। मानिसहरू जस्तो हुनुपर्ने त्यस्तो भएनन्। किन भन्दाखेरिमा मान्छेहरू पतन भए र त्यो पतन भएको वंशजबाट नै उनीहरूले निरन्तरता पाए, जसले गर्दाखेरिमा ती पतित गुणहरू चाहिँ नै हामीमा आयो। जस्तो वास्तवमा मान्छे नरिसाउनु पर्ने, मान्छेले ठगी नगर्नु पर्ने, झुटो नबोल्नु पर्ने, व्यभिचारी नगर्नु पर्ने, अरूको लागि अन्याय नगर्नु पर्ने, जति पनि समाजमा हाम्रा रहेका स्वभावहरू यस्ता स्वभावहरू छन् जुन स्वभावहरूले चाहिँ समाजमा समस्या ल्याउँछन्, ती स्वभावहरू कहाँबाट आए त भन्दाखेरिमा मान्छे पतन भएको कारणले गर्दाखेरिमा ती गुणहरू आएका हुन्। त्यस कारणले गर्दाखेरिमा वास्तवमा चाहिँ समाजमा द्वन्द्व भयो। पीडा र द्वन्द्वको संस्कारको उत्पत्ति जुन सृष्टिकर्ताको आदर्शमा पर्दैन, यो पनि एउटा पतनको परिणाम हो। र यसरी यो मानिसमा रहेको द्वन्द्व यो मौलिक नभइकन यो के हो, आर्जित हो र यसलाई हामीले चाहिँ समाधान गर्नु पर्दछ। र यो नै वास्तवमा एउटा चरम अन्याय हो, सृष्टिकर्ताको हृदय नराम्रोसँग टुटो। अब यहाँ मान्छेलाई मात्रै अन्याय भएन, यहाँनिर कसलाई को पनि पर्यो यहाँ अन्यायमा, सृष्टिकर्ता ईश्वर पनि अन्यायमा पर्यो हैन। हामीले मान्छेको अन्यायको बारेमा त हामी धेरै कुरा गर्छौँ, तर आज हामीले सृष्टिकर्ताको अन्यायको बारेमा पनि कुरा गर्नुपर्ने बेला आएको छ। किन भन्दाखेरिमा यो जुन उद्देश्य, जुन जिम्मेवारी दिएर मानवको सृष्टि गरिएको थियो, त्यो जिम्मेवारी पुरा नगरेको कारणले गर्दाखेरिमा मानिसहरू के भए, पतन भए र त्यो पतनको सुरुवात सँगसँगै सम्पूर्ण समस्याको चाहिँ सुरुवात भयो र यो शान्ति छाउन पर्ने ठाउँमा अशान्ति छायो र एकता र प्रेम हुनुपर्ने ठाउँमा वास्तवमा स्वार्थवाद र एउटा द्वन्द्व छायो। त्यस कारणले चाहिँ हामीले चाहिँ अब यो जुन एउटा आर्जित पतनका चाहिँ गुणहरू हामीसँग छन्, ती गुणहरूलाई हटाउनको लागि हामीले काम गर्नु पर्दछ। यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, महत्त्वपूर्ण प्रस्तुतिका लागि हाम्रा अतिथि वक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूप्रति आभार व्यक्त गर्दछौँ। थप जानकारीका लागि हाम्रो ठेगाना यस प्रकार रहेको छ: FFWPU Nepal, post box number 21009, Kathmandu, Nepal. Email nepalkey@yahoo.com। सम्पर्क नम्बर 9818657691 र 9818657701। अन्तमा प्रत्यक्ष सहभागी एवं टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम युनिट अनि म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठी तपाईँका दिन शुभ रहून् भन्दै बिदा हुन्छु। नमस्कार।